तत्कालीन त्यो तारभित्र चाहिँ अब हामीले चाहिँ अब कैँचीले त्यो तार काटेर चाहिँ भित्र पस्ने कामहरू भयो। त्यो फर्स्ट एसल्ट त फर्स्टमा अब 3-4 फायरिङमा चाहिँ हामी भित्र चाहिँ पुगिसकेका थियौँ।
फर्स्ट एसोल्ट चाहिँ
त्यसपछि पछाडि जब कब्जा गरिसकेपछि त लगातार चाहिँ लाइनको लाइन हाम्रो त अब
तपाईँहरू भित्र गएर हेर्दाखेरि हतियारै हतियार थियो होला है, नदेखेका हतियार पनि थियो होला।
पुरै हतियार त्यहाँ थियो, नदेखेका अब कुन हो यो के हतियार हो भन्ने कुरा पनि हुन्थ्यो त्यहाँ त। तुरुन्तभन्दा तुरुन्त त्यो हतियारको चाहिँ एउटा भण्डारमा चाहिँ पुग्यौँ। र
तपाईँहरूले कल्पना गर्नुभएको थियो हामी यति छिटो चाहिँ यो पोस्टहरू पार गरेर भण्डारणसम्म पुगौँला भनेर? अलिक बढी लड्नुपर्छ होला भन्ने लागेको थियो होला,
हामी त हो आर्मी, नेपाल आर्मी हो, शाही सेना हो, त्यो खतरै लड्छ होला भन्ने कुरा थियो।
खत्रै लड्छ होला।
तर चाहिँ हामी 81 भन्ने बेला यी माथिको यहीले काम गर्छ होला भन्ने कुरा, तर बेस प्लेयर त अब छुट्यो, त्यो के काम लाग्यो भन्ने कुरा पनि भयो।
बेस बेला त छुट्यो, यो के काम लाग्यो र भन्ने भयो।
अब त्यस्तो त्यस्तो अब कहिले चाहिँ अब त्यो हतियार देखेको भए पो यो त काम लाग्छ है भन्ने कुरा हुन्थ्यो होइन। अब कभरबाट चाहिँ अब फायरिङ गरिरहेको छ, कोहीले चाहिँ हतियार उठाउँदै गरेको छ।
अनि आत्मसमर्पण गरेकाहरूलाई
आत्मसमर्पण गरेकाहरूलाई अब हामीले चाहिँ अब हाम्रो पासमा राख्यौँ र उनीहरूलाई चाहिँ जब एक ठाउँमा चाहिँ अब जम्मा गर्ने कामहरू भएको थियो।
एक ठाउँमा बाँड्नु भएको छ। हजुर हजुर,
त्यसपछि कोही हामी चाहिँ त्यो ट्रकमा चढ्ने, कोही चाहिँ अब झुन्डिने, कोही बसमा, कोही अब त्यसरी चाहिँ अब हिँडेछ, कोही हिँडेछ।
झुन्डिने, कोही बाटोमा
अब कोहीले चाहिँ फेरि अब
सर, यहाँलाई हाम्रो टप नेपाली टिपमा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले पछिल्लो समयको दिनहरू कसरी बिताइराख्नु भएको छ? एकजना जनमुक्ति सेनाको कमान्डर यो पछिल्लो समयको दिनहरू कसरी बिताइराख्नु भएको छ?
अहिले दिनहरू चाहिँ त्यही हो, धेरै मजदुर गरेर जिन्दगी पाल्ने काम भइरहेछ।
अहिले घर परिवारमा को को हुनुहुन्छ नि?
मेरो चाहिँ एउटा परिवार अनि छोरा छोरी, सानै परिवार छौँ भनौँ।
हजुर हजुर, सानो परिवार है। घर चाहिँ रोल्पा थबाङतिर है।
रोल्पा थबाङ गाउँपालिका वार्ड नम्बर 5 उवा।
हजुर, कति वर्ष रहनुभयो तपाईँ जनमुक्ति सेनाभित्र?
जनमुक्ति सेनाभित्रमा तपाईँको 54 सालदेखि हिसाब गरेर 59 सालसम्म।
लगातार है, जिल्ला प्लाटुनहरू स्क्वाडहरू हुँदै होइन?
हजुर हुँदै पहिला चाहिँ मलेसिया हुँदै, मलेसिया कमान्डर हुँदै, डाइरेक्ट स्क्वाड कमान्डर हुँदै, अब जिल्ला प्लाटुन हुँदै अगाडि जनमुक्ति सेनामा जाने काम भयो।
हजुर हजुर, जनमुक्ति सेनामा जानुभयो। हजुर, तपाईँ धेरै ठाउँहरूमा धेरै मोर्चाहरूमा आफ्नो सहभागिता जनाउनु भएको छ र सम्भवतः तपाईँ घाइते पनि हो फेरि होइन?
हजुर, घाइते छु।
राटामाटेमा। हजुर, घाइते पनि हो। आज हामी 2058 साल मङ्सिरको 8 गते माओवादीले सबैभन्दा पहिलो पटक तत्कालीन शाही सेनामाथि फौजी हमला गरेको दाङको घोराईको विषयमा कुराकानी गरौँ। त्यति बेलामा जनमुक्ति सेनाहरूलाई अब हामी शाही सेनामाथि पहिलो पटक फौजी हमला गर्दैछौँ भन्ने सर्कुलर थियो कि थिएन? जानकारी थियो कि थिएन?
त्यो मोटामोटी चाहिँ हामी चाहिँ कारबाहीमा भन्ने कुरा नै हुन्थ्यो त्यतिखेर त।
हजुर,
योसँग र वासँग भन्ने कुरा भन्दा पनि हामीले चाहिँ ब्यारेक गरेको चाहिँ आर्मी ब्यारेक कब्जा गर्ने जुन त्यो आक्रमणमा जानेछौँ भन्ने कुराहरू हामीले जानकारी पाएका थियौँ।
त्यो बेलामा तपाईँहरू रोल्पातिर खट्नुहुन्थ्यो?
रोल्पामै थियौँ।
हजुर
हामी चाहिँ विशेष चाहिँ अब हामी चाहिँ एउटा लडाइँको यात्रामा छौँ भन्ने कुरा पहिला जानकारी भएको थियो।
हजुर
त्यसपछि हामी मसिना हुँदै हामी चाहिँ तल झऱ्यौँ र यो तपाईँको गोरैदेखि माथि त्यो अहिले चाहिँ यो के नाम ऊ भन्छ के अरे यो बङ्गला झुटी त्यो सायद त्यो के मुलाबारी के के भन्छ है, त्यो ठाउँमा हाम्रो चाहिँ ब्रिफिङ भएको थियो।
हजुर, हो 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 हो, अन्तिम सेल्टर पनि त्यही थियो।
अन्तिम सेल्टर पनि त्यहाँ थियो। त्यहाँबाट चाहिँ हामी चाहिँ अगाडि बढ्ने कामहरू भयो।
पासाङ स्वयं पनि रोल्पामा चाहिँ घोराई ब्यारेकको लागि पासाङले नै सैन्य तालिमहरू दिएको भन्ने सुनिन्छ है, प्रत्यक्ष रूपमा?
हो, उहाँ मार्फत नै हामीले चाहिँ तालिमहरू प्रत्यक्ष रूपमा चाहिँ हामीले तालिमहरू दिने कामहरू भएको थियो।
हजुर, अन्तिम ब्रिफिङमा के भन्ने थियो सर? हामी शाही सेनामाथि नै जाँदैछौँ भन्ने थियो।
एकदम अब त्यो त शाही सेना अब हजुर हजुर नजिकै आइपुगेका छौँ र हजुर।
मुलाबारी र घोराई त नजिकै हो नि होइन? नजिकै आइपुग्नु भएको छ। तपाईँहरूको टिम त्यहाँ जम्मा भयो
त्यसपछि हामी चाहिँ अब त्यो गोराइको जुन आक्रमणमा हामी ठुलो चाहिँ हामीले चाहिँ एउटा उपलब्धि हासिल गर्ने ठाउँ त्यही हो।
हो हो
त्यसमा चाहिँ हामी सबै चाहिँ कमरेडहरू चाहिँ हामी चाहिँ एक्टिभ भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ जानकारी।
भन्ने थियो है। हतियारहरू त्यति बेलामा अत्याधुनिक हतियारहरू थिएन नि है माओवादीसँग?
थियो हल्का अब चाहिँ अब एसएमजी अब थोरै सङ्ख्यामा थियो, एसएलआर थियो होइन, अब AK-47हरू पनि थियो बिच बिचमा।
थोरै सङ्ख्यामा। हजुर हजुर हजुर
अनि चाहिँ यो 12 भन्ने यो कारतुस अब आदि इत्यादि हतियार त हामीले चाहिँ बरुवा बन्दुक त अब खास चाहिँ त्यो अगाडि परेन, तर चाहिँ अब विशेष चाहिँ अब यो जनमुक्ति सेनाहरूको चाहिँ एउटा हतियार थियो त्यहाँ, एसएलआरसम्म पनि थियो होइन, त्यहीद्वारा चाहिँ हामीले कब्जा गरेका थियौँ।
हजुर। भरुवा बन्दुकहरू। हजुर हजुर। त्यहाँबाट चाहिँ घोराईतिर आउनुभयो।
हजुर।
त्यो बिचमा चाहिँ पहिलो पटक जनमुक्ति सेनाहरू देख्दै गर्दाखेरि त्यहाँको स्थानीयहरूमा कस्तो थियो सर?
अब त्यहाँ त अब त्यहाँ स्थानीयहरू त एकदम खुसी थियो।
हजुर
पक्कै पनि चाहिँ यो चाहिँ एउटा पार्टीले आम नेपाली जनताको चाहिँ केही न केही चाहिँ एउटा आवश्यकता परिपूर्ति गर्नेछ भन्ने कुरा सबै जनताहरूको त्यो माझमा त्यो चाहिँ एउटा खुसियाली पनि छाएकै थियो।
हजुर,
तर चाहिँ अब यो अवस्थामा चाहिँ अब पार्टीले चाहिँ अलिकता चाहिँ हेर्ने दृष्टिकोण अलिकता बिचमा चाहिँ अलिकता बिगारेकै कारण अहिले चाहिँ माओवादीप्रति जनताको चाहिँ विचारहरू सकारात्मक छैन।
सकारात्मक छैनन्। हजुर, यो विषयमा म एकछिनपछि कुरा गर्नेछु।
हजुर।
यो जनताको हेर्ने दृष्टिकोण कसरी बिग्रियो भन्ने विषयमा तपाईँसँग विशेष कुराकानी गर्नेछु। सर, त्यसपछि तपाईँहरू कति बजीतिर आइपुग्नुभयो घोराई चाहिँ?
गोरै समथिङ हामी रातको चाहिँ त्यहाँ अट्याक भएको थियो त्यहाँ सुरु, त्यसपछि भिडन्त सुरु भयो।
त्यसपछि सुरु भइहाल्यो। तपाईँहरू ब्यारेकको चाहिँ कुन भूगोलबाट हुनुहुन्थ्यो?
हामी चाहिँ यो माथि तपाईँको आर्मी ब्यारेकभन्दा माथिल्लो सायद यो अहिले के भन्छ अरे त्यो ठाउँलाई, उतिखेर त अब सिधै चाहिँ अब धोरेनी डाँडा भन्थ्यो है।
हजुर, हो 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 हो, खाल्डोतिरबाट।
धोरेनी डाँडाको चाहिँ त्यो उतापट्टिबाट चाहिँ हामी चाहिँ खाल्टोबाट चाहिँ हामीले चाहिँ त्यो आर्मी ब्यारेकभित्र चाहिँ पस्ने कामहरू भएको थियो।
तपाईँहरू फर्स्ट एसएलमै हुनुहुन्थ्यो है?
फर्स्ट एसएल त म प्रभात कमरेड उहाँहरूसँग हामी चाहिँ फर्स्ट एसएलमा थियौँ।
हजुर। फायरिङ भएपछि कतिको भिडन्त भयो सर भित्रबाट पनि?
भिडन्त चाहिँ अब हल्का भयो त्यहाँ। अब हुन त अब जब हामीले फायरिङ स्टार्ट गर्ने बित्तिकै उसले पनि गडाङगुडुङ त गर्यो, तर चाहिँ हामी तत्कालीन त्यो तारभित्र चाहिँ अब हामीले चाहिँ अब कैँचीले त्यो तार काटेर चाहिँ भित्र पस्ने कामहरू भयो। त्यो फर्स्ट एसएल त फर्स्टमा अब 3-4 फायरिङमा चाहिँ हामी भित्र चाहिँ पुगिसकेका थियौँ।
फर्स्ट एसएल चाहिँ?
त्यो हतियारको जुन एउटा हजुर त्यो हतियारको चाहिँ एउटा म्यान चाहिँ भण्डारमा चाहिँ हामी चाहिँ पुग्न सफल भयौँ र आखिरी चाहिँ उनीहरू चाहिँ अब केही गर्न सकेनन् र त्यो भण्डारमा चाहिँ हतियार हाम्रो हातमा परिसकेपछि उनीहरू चाहिँ अब स्वतःस्फूर्त रूपमा हार स्वीकारे र उनीहरू चाहिँ अब आत्मसमर्पण गर्ने कामहरू भएको थियो।
ओहो, त्यति छिटो है सर? त्योभन्दा अगाडि पासाङले तालिम दिँदाखेरि चाहिँ यहाँनिर भण्डारण छ हतियारको भन्ने सिकाइए हुन्थ्यो
त्यो चाहिँ सिका म्यापमा त त्यो थाहा थियो कि अब कमान्डर जुन हाम्रो प्रभात कमरेड हुनुहुन्थ्यो उहाँ अनि म हामी गएर अब त्यो चाहिँ म्यान जिम्मेवार र तर चाहिँ त्यो काम चाहिँ एकदम सरप्राइज अट्याक गर्ने कुराहरू थियो है।
म्यापिङमा? हजुर, हो, कब्जा गर्ने भन्ने जिम्मेवार थियो। हजुर,
सरप्राइज अट्याक गर्दाखेरिमा हामीले तुरुन्तभन्दा तुरुन्त त्यो हतियारको चाहिँ एउटा भण्डारमा चाहिँ पुग्यौँ र
तपाईँहरूले कल्पना गर्नुभएको थियो हामी यति छिटो चाहिँ यो पोस्टहरू पार गरेर भण्डारणसम्म पुगौँला भनेर? अलिक बढी लड्नुपर्छ होला भन्ने लागेको थियो होला,
हामी त हो आर्मी, नेपाल आर्मी हो, शाही सेना हो, त्यो खतरै लड्छ होला भन्ने कुरा थियो।
खत्रै लड्छ होला।
तर चाहिँ हामी चाहिँ एउटा त्यो जुन उसले चाहिँ हामीलाई साहसका साथ एउटा दृढतापूर्वक चाहिँ हामी अगाडि बढ्यौँ र त्यो कब्जा गर्ने चाहिँ एकदम सक्षम भयौँ।
5-6 राउन्डमै
त्यो 5-6 राउन्डमै हामी चाहिँ त्यो हतियारको भण्डारमा पुग्यौँ क्या हेर्नुहोस्। त्यही भएर हाम फाल्यौँ।
त्यहाँ हाम फाल्नुभयो,
हाम फालिसकेपछि उनीहरू चाहिँ आखिरी अन्तिममा के भयो त भन्दा तिनीहरू चाहिँ अब भनौँ अब कायल भए। कायल भइसकेपछि उनीहरू कुनैले चाहिँ अब कुनै त अब त्यहाँ दले, कुनैले चाहिँ आत्मसमर्पण गर्ने कामहरू भयो। हतियार जब छिरे भण्डारणमा उनीहरू चाहिँ अब त्यहाँदेखि चाहिँ अब जब चाहिँ उनीहरूसँग चाहिँ अब भएको चाहिँ अब 50-60 राउन्ड त चलाए, तर चाहिँ अब त्यो सिधिएपछि त अब उनीहरू त अब भण्डारणभरि चाहिँ सब हाम्रो कब्जामा पर्यो।
तपाईँहरू भित्र छिर्नुभयो हतियार भण्डारणमा। हो,
परिसकेपछि
सेन्ट्री त्यति बलियो थिएन क्या भाइ सर हतियार भण्डारणको?
तर बलियो त थियो त, किन नहुने त, किन भन्दा चाहिँ हामीले चाहिँ एकदम पुरा अट्याक, एकदम फास्ट अट्याक के त्यसलाई भन्छ एकदम कमान्डो स्टाइलमा चाहिँ हामीले चाहिँ एउटा एकदम फास्ट अट्याक गर्ने बित्तिकै हामी चाहिँ 4-5 जना थियौँ।
तपाईँहरू झारपझुरुप गरिहाल्नुभयो कमान्डो शैलीमा। लगभग कतिजना जति त्यहाँ जानुभयो तपाईँहरू? 4-5 जना मात्रै।
त्यसपछि पछाडि जब कब्जा गरिसकेपछि त लगातार चाहिँ लाइनको लाइन हाम्रो त अब
तपाईँहरू भित्र गएर हेर्दाखेरि हतियारै हतियार थियो होला है, नदेखेका हतियार पनि थियो होला।
पुरै हतियार त्यहाँ थियो, नदेखेका अब कुन हो यो के हतियार हो भन्ने कुरा पनि हुन्थ्यो त्यहाँ त है। अब त्यो सप्लाई गर्ने कामहरू भएको थियो।
त्यसपछि सप्लाई गर्नुभयो फेरि कोही लड्ने भयो,
त्यसपछि कहिले चाहिँ अब हजुर बाहिर लदिरहेछन् ब्यारेकतिर, कहिले चाहिँ अब कभर लिएर कभरमा चाहिँ तपाईँको चाहिँ अब कभरबाट चाहिँ अब फायरिङ गरिरहेको छ, कहिले चाहिँ हतियार उठाउँदै गरेको छ।
रातभरि सप्लाई गर्नुभयो। बाहिर चाहिँ लडिरहेछन् ब्यारेकतिर, अनि आत्मसमर्पण गरेकाहरूलाई
आत्मसमर्पण गरेकाहरूलाई अब हामीले चाहिँ अब हाम्रो पासमा राख्यौँ र उनीहरूलाई चाहिँ जब एक ठाउँमा चाहिँ अब जम्मा गर्ने कामहरू भएको थियो।
एक ठाउँमा बाँड्नु भएको छ। हजुर,
र त्यसपछि चाहिँ उनीहरू जब हामीले चाहिँ अब त्यो हतियार चाहिँ अब पुरा निकालिसकेपछि अब चाहिँ अरू चाहिँ अब जिल्ला प्रशासन कार्यालय अरू सशस्त्र क्याम्पहरूमा पनि अब हाम्रो चाहिँ एकैचोटि भीषण आक्रमण गर्ने वन कार्यालय अनि कृषि विकास ब्याङ्क आदि त्यहाँको चाहिँ अब राष्ट्रिय वाणिज्य ब्याङ्क अब जुन अब त्यहाँ सिडिओ कार्यालयदेखि लिएर चाहिँ हरेक अब डिएसपी कार्यालय सबै चाहिँ हाम्रो कब्जामा ल्याइसकेपछि अनि त्यो टिम पनि अब त्यहाँको चाहिँ कब्जा गरेर फेरि त्यो टिम पनि हाम्रै फेरि त्यो ब्यारेकमा आउने काम भयो, नारा जुलुस लगाउँदै।
हो हो, वन कार्यालय, कृषि विकास बैङ्क, हो त्यो टिम पनि थपियो यता कब्जा गरेर ब्यारेकमा आयो, नारा जुलुस लगाउँदै।
त्यसपछि चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ अब सहज रूपमा चाहिँ त्यसलाई चाहिँ अब एउटा विजयको चाहिँ एउटा उत्सर्गमा पुर्याउने
यदि तपाईँहरूले भण्डारण कब्जा गर्न नसकेको भए मुस्किलै पर्थ्यो है त्यो पहिलो लडाइँ,
त्यो यदि त्यो हामीले त्यो आँट नगरेको भए त्यो चाहिँ हामी चाहिँ स्वतः रूपमा चाहिँ हामी हार स्वीकार्थ्यौँ होला।
त्यो आँट नगरेको भए
किन भन्दा आर्मीसँग चाहिँ थुप्रै हतियार छ, त्यहाँ स्वचालित हतियार छ।
स्वचालित हतियारहरू
त्यो स्वचालित हतियारहरू चाहिँ अब त्यहाँ हाम्रो हातमा आइसकेपछि त ऊ त्यसै पनि चाहिँ ऊ हार्ने काम कमजोर भइहाल्यो,
कमजोर भइहाल्यो नि। तपाईँहरूले त्यहाँ भण्डारणमा पुग्दासम्म पनि अन्तत फायरिङ त भइरहेछ फेरि अरू पोस्टहरूबाट चाहिँ, बाहिरबाट चाहिँ।
भइरहेछ सबै ठाउँमा भइरहेछ। तर चाहिँ तिनीहरू चाहिँ अब त्यो फायरिङकै कारण पनि तिनीहरू चाहिँ अब जब चाहिँ उनीहरू चाहिँ अगाडि बढ्ने त्यो हतियारको भण्डारमा जुन उनीहरू दुग्रिएर आउँछन्, तिनीहरूको गोली सिद्धिएपछि त्यो बेला चाहिँ हामीले यतैबाट चाहिँ हामीले आक्रमण गर्छौँ र उनीहरू चाहिँ उहीँ दल्छन्। ढलेकै कारणले पनि उनीहरू अगाडि बढ्न नसकेको कारणले उनीहरू आत्मसमर्पण गर्न चाहिँ पुगे, बाध्य भए।
बाध्य भए वास्तवमा है।
हजुर,
पछि त्यो जिपरका राष्ट्रिय वाणिज्य बैङ्क वन कार्यालय लगायतमा गएको जनमुक्ति सेनाको टिम आएपछि झन् बढी मनोबल बढ्यो होला है।
झन् एकदम पुरा त्यतिखेर त अब यो त के पनि के यो रहेछ जित भन्ने कुरा।
यही पो रहेछ जित भन्ने कुरा,
अब उनीहरू त योभन्दा त अब हेर्नुहोस् न, अब उनीहरू चाहिँ हामीसँग चाहिँ अब टक्कर गर्न पनि सकेनन् कि। किन भन्दाखेरि जब चाहिँ मेन हतियारको चाहिँ एउटा भण्डार चाहिँ हामीले कब्जा गरिसकेपछि त सबै हात त हाम्रै हातमा
कब्जा भइसकेपछि
त लट्ठी जस्तै भइगयो, हतियार त लट्ठी जस्तै भइगयो।
पर्ने भयो। त्यो त अरू त उनीहरू त हतियार लट्ठी जस्तो भयो, अनि उनीभित्र त अब गोली छैन, अब त्यसलाई के गर्ने होइन, देखाएर मात्र त त्यो काम हुँदैन।
गोली छैन,
आखिर गिरिसकेको छ।
पुरै जनमुक्ति सेनाले घेरिसकेको छ।
अन्त त उसले चाहिँ अब त्यो चाहिँ अब पराजित भएको चाहिँ उसले महसुस गर्यो र उसले चाहिँ हात उठाएर आत्मसमर्पण गर्ने कामहरू भएको थियो।
पासाङ स्वयं पनि भित्र गएर चाहिँ कासन गर्दै हुनुहुन्छ भन्ने सुनिन्थ्यो नि त्यो बेलामा है, त्यति सुरु
हो, उहाँ एकदम, उहाँ त एकदम कुशल कमान्डर, उहाँको चाहिँ हरेक अट्याकमा कसैले पनि चाहिँ एउटा जित प्राप्त गर्न नसक्ने खालको चाहिँ एउटा शक्ति भएको मान्छे हुनुहुन्छ उहाँ।
त्यस्तो खालको है जोस जागर है।
त्यस कारणले गर्दाखेरि जुन एउटा पासाङ
हो, प्रभातको पनि नाम खुब सुनिन्थ्यो है।
प्रभात पनि यति साहसी एउटा जनमुक्ति सेना हो। उहाँ यदि
त्यो भण्डारणमा पनि सिधै पहिलो पटक चाहिँ हाम फाल्नु भयो भन्ने सुनिन्छ।
हो, यदि उहाँ नभइदिएको भए त्यसरी पनि चाहिँ असफल हुन्थ्यो होला।
हो, घोडै असफल हुन्थ्यो।
र अहिले उहाँ कहाँ हुनुहुन्छ, पार्टीले चाहिँ संरक्षण गर्यो या गरेन?
हो,
यदि पार्टीले चाहिँ संरक्षण गरिदिएको भए उहाँ जस्तो मान्छेहरू जन्माउन र पाउन चाहिँ गाह्रो हुन्छ।
अचेल नामै सुनिन्न प्रभातको।
नामै परिवारको नामै अब त्यहाँनिर सुनेको छैन।
हजुर,
र यदि चाहिँ योगदान र त्यो सारा जित चाहिँ मुख्यतः श्रेय त परिवारलाई जानुपर्ने
श्रेय भनेको प्रभातलाई जान्छ है।
त्यो बिचमा तपाईँहरूको कुराकानी हुन्थ्यो कि हुन्थेन सर परिवारहरूसँग? ल छिटो गरौँ, यस्तो गरौँ भन्ने हुन्थ्यो?
जब चाहिँ पहिला चाहिँ पसिसकेपछि आफ्नो अर्कोमा चाहिँ व्यस्तता र कै कारण आफ्नो जिम्मेवारीलाई चाहिँ आए।
भित्र पस्नुभयो हो, आफ्नो आफ्नो जिम्मेवारी। पछि जनमुक्ति सेनाहरू पनि आए, सप्लाई गर्नुभयो।
अनि त्यसपछि चाहिँ सप्लाई गर्ने कामहरू भएको थियो।
कैयौँ हतियारहरू छुटेको पनि भयो भनिन्छ नि,
धेरै हतियारहरू छुटे होला त्यहाँ। अब प्रायः जसो थाहा नपाएर त्यो कुनै अब एटिवानका चाहिँ अब डिस्प्लेहरू अब त्यस्ता त्यस्ता चिजहरू त्यहाँ छुटेको।
थाहा नपाएर यो के काम लाग्छ र भनेर।
त्यो त अब हेर्नुहोस् त्यो के काम लाग्छ।
थाहै छैन।
अब त्यो बिचमा चाहिँ हामीले चाहिँ अब पुरा त्यो हतियार सम्बन्धी ज्ञान भइदिएको भए त देखेकै छैन।
ढुङ्ग्रोहरू छ, यति देख्नु भएको छैन,
अब त्यो 81 भन्ने बेला यी माथिको यहीले काम गर्छ होला भन्ने कुरा, तर डिस्प्ले बेस प्लेयर त अब छुट्यो, त्यो के काम लाग्यो भन्ने कुरा पनि भयो।
बेस बेले त छुट्यो, यो के काम लाग्यो र भन्ने भयो।
अब त्यस्तो त्यस्तो अब कहिले चाहिँ अब त्यो हतियार देखेको भए पो यो त काम लाग्छ है भन्ने कुरा हुन्थ्यो होइन।
हो,
त्यस कारणले त्यसरी नै छुट्यो हो।
बिहान कति बजीतिर लगभग छोड्नुभयो त्यहाँ?
हामी चाहिँ त्यहाँबाट त
त्यो सबै कब्जा गर्नुभयो?
मेरी उज्यालो समथिङ उज्यालो हुन लागेको थियो त्यतिखेर हामी चाहिँ रिटिल भएर चाहिँ
त्यतिखेरसम्म त फायरिङ त रोक्यो नि होइन?
रोक्यो।
सबै रोक्यो, सबै कब्जा भयो दाङ।
दाङ कब्जा भयो। भइसकेपछि अब हेर्नुहोस् गाडी साडी बनाइयो।
गाडीहरू बनाउनु भयो।
अनि त्यसपछि चाहिँ माथि चाहिँ अब तोस खोला हुँदै माथि चाहिँ हामी होलेर पुग्ने कामहरू भएको थियो।
तपाईँहरू चाहिँ केमा जानुभयो? ट्र्याक्टर पनि बनाइएको थियो त्यो बेलामा, ट्रक बनाइएको थियो, बसमा
हामी त अब हेर्नु अब हतियारभरि चाहिँ अब निकाली सफाइ गऱ्यौँ।
अगाडि सप्लाई गर्नुभयो? हजुर।
त्यसपछि कोही हामी चाहिँ त्यो ट्रकमा चढ्ने, कोही चाहिँ अब झुन्डिने, कोही बसमा, कोही अब त्यसरी चाहिँ अब हिँडेछ, कोही हिँडेछ।
झुन्डिने, कोही बाटोमा,
अब कोहीले चाहिँ फेरि अब ऊ गरेर आउँछ, त्यहाँबाट चाहिँ हामीलाई फेरि अब लिफ्ट दिएर आउँछ। अब त्यो अनुसारले चाहिँ हामी माथि बढ्ने कामहरू भएको थियो।
बाटोमा केही अप्ठ्यारो त भएन?
बाटोमा केही अप्ठ्यारो भएन,
त्यति बेलामा त्यो बाटो निकै साँघुरो थियो है, तर जबरजस्त ट्रक लग्यो हो नि होइन त्यो दिन, हतियारसहित।
एकदम साँघुरो। हेर्नुहोस् जबरजस्ती ट्रक, अब सानो चाहिँ अब ट्र्याक्टर भयो। अनि त्यसपछि तपाईँको चाहिँ बस, जिप आदि इत्यादि सबै अब हरेक जुनसुकै गाडी अब पुरा चाहिँ अब लाइन टु लाइन हामी चाहिँ अगाडि त्यो रोल्पातिर उग्लिने कामहरू भएको थियो।
हो, बसहरू रोल्पातिर उक्लिनु भयो। त्यसपछि तपाईँहरू कहाँ पुग्नुभयो? दहबन।
दबनमा पुग्यौँ सर।
दहबन पुगेर तपाईँहरूले हतियार गणना गर्नुभयो।
दबनमा त तपाईँको त्यो सारा हतियार चाहिँ कलेक्सन गरेर चाहिँ झार राखेर त आँखा झिलमिली हुन्थ्यो है।
आँखा झिलिमिली हुन्थ्यो होला है। हो, के हुन् के हुन्
अब के हुन् के हुन् पुरा चाहिँ हतियारै हतियार। अब हेर्नुहोस् यहाँदेखिको लाइन त तपाईँको चाहिँ अब पुरा चाहिँ कहाँ कहाँ पुगेको त्यस्तो लाइनको लाइन हतियार त।
हतियारहरू?
त्यसपछि चाहिँ अब
बैङ्कको कुरा पनि गरौँ न, त्यति बेलामा कृषि विकास बैङ्कको पनि 8-10 बाकस पैसाहरू थिए भन्ने सुनिन्छ,
बाकसमा त पैसा त थियो हेर्नुहोस्। अब त्यो
तर त्यतिखेर चाहिँ छुन मन लाग्दैन थियो अरे है,
छुनु मन त लाग्दैन थियो र आखिर सम्बन्धित अब त्यो
सम्बन्धित व्यक्तिहरूले
जसको जिम्मेवारी हुन्छ त्यो फरक हुन्थ्यो होइन, टिम
टिम फरक हुन्थ्यो।
कसै लड्ने, कोही कब्जा गर्ने।
अब कोही लड्ने, कोहीले चाहिँ अब त्यो गणना गर्ने, कसैले चाहिँ अब त्यो एउटा कमान्डर माध्यमबाट चाहिँ त्यो चिजहरूको चाहिँ निर्देशित हुन्थ्यो।
गणना गर्ने। हजुर,
र तर चाहिँ त्यहाँनिर चाहिँ अब त्यो बाकस त एकदम पुरा चाहिँ यो फलाम जस्तै थियो क्या है।
ए हजुर, गैँतीले हान्यो अरे, एउटामा झन् बमै हानियो भन्ने छ,
अब त्यो गैँतीले हजुर गैँतीले चाहिँ ठोकेर पुरा चाहिँ फुटालेर त्यहाँबाट चाहिँ पैसा गणना भयो।
टाल्चा फुटाइयो, गणना भयो।
त्यसरी चाहिँ निकाल्थ्यो र अब त्यसलाई पनि चाहिँ अब सायदतिर चाहिँ अब पास गरिदियो।
त्यति बेलामा यो पैसाहरू के काम लाग्छ होला भन्ने लाग्थ्यो कि लाग्थेन? पार्टीले के गर्छ होला भन्ने लाग्थ्यो कहिलेकाहीँ
त्यस्तो पैसासँग त हामीलाई सरोकारको विषय थिएन, किनभने लड्ने आम नेपाली जनताको चाहिँ अधिकारको लागि र सम्पूर्ण चाहिँ उत्पीडित वर्गहरूको लागि चाहिँ एउटा अधिकार चाहिँ प्राप्त गर्नै पर्छ र हामीलाई चाहिँ त्यो आर्थिक र पैसाको चाहिँ कुनै बेलो थिएन राजा।
है? हो,
त्यस कारणले गर्दाखेरि हामीलाई आँखा लाग्दैन।
त्यो बेलामा करोडौँ पैसा भए पनि आँखा लाग्दैन थियो है, त्यहीँनिर करोडौँ पैसा छन्।
सिर्फ हामी यो चाहिँ एउटा नेपाली सामन्तवाद र भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद त हस्तक्षेप भएको चाहिँ एउटा कुनै एउटा संस्थालाई जसरी पनि हामी परास्त गर्नुपर्छ र हामी चाहिँ आम नेपाली जनताको आमूल परिवर्तनको निमित्त एउटा वैज्ञानिक समाजवाद हुँदै साम्यवाद पुग्ने जुन हाम्रो लक्ष्य उद्देश्य त्यही हो।
क्रान्ति कसरी अगाडि बढाउने भन्ने मात्रै छ।
हजुर, क्रान्तिलाई कसरी सम्पन्न गर्ने, आम नेपाली जनताको चाहिँ पाइ पाइ पसिना र पाइ पाइ रगत बगेको छ।
हो
त्यस कारणले गर्दाखेरि जनताको चाहिँ एउटा विषयलाई मुख्य चाहिँ एजेन्डाको रूपमा लिएर हामी युद्धमा चाहिँ हामी अगाडि लड्ने कामहरू भएको थियो।
हो हो, हजुर,
तर आर्थिक सम्बन्धी र पैसा सम्बन्धी हामीलाई लोभ लालच भन्ने हामीलाई थिएन र
केही लोभ थिएन। हजुर हजुर, दबनमा तपाईँहरूको खानपिन त्यही भयो?
त्यही भयो। हेर्नुहोस्, खाना त्यही भयो।
हजुर, जनताहरूले कस्तो व्यवहार गर्नुभयो त्यहाँ?
एउटा राँगा जनताहरूले ल
सुनिन्छ नि त्यति बेलामा अबिर माला लगाएर जनमुक्ति सेनाहरूलाई होलेरीदेखि दहबनसम्म चाहिँ बाजागाजा बजाएर सम्मान गरे भन्ने छ है।
त्यो भएको थियो। अनि किन भन्दा चाहिँ
त्यो जनताहरूले स्वतःस्फूर्त गर्दै कि माओवादीहरू जबरजस्ती गर्न लगाउँथ्यो होला?
जनता त्यो बेला त अब हामी चाहिँ एउटा फर्मेसनमा भएको कारणले त्यो जनताहरूको चाहिँ आकाङ्क्षाहरू विचारहरूलाई चाहिँ हामीले चाहिँ हरेक ठाउँमा चाहिँ रिलिज गर्छौँ र बुझ्छौँ है।
हो हो
किन भन्दाखेरि जनताको चाहिँ विचार र त्यहाँका चाहिँ अब आम पब्लिकको विचार पनि जनमुक्ति सेना जित्नै पर्छ अनि मात्र चाहिँ आम सर्वहारा वर्गको चाहिँ एउटा उन्मुक्ति हुन्छ भन्ने कुरा सबैको चाहिँ मनमा र विचारमा, मस्तिष्कमा, सोचमा त्यही नै थियो।
हो हो, उन्मुक्ति हुन्छ भन्ने। हो हो हजुर
किन भन्दा अहिलेको यो परिवेशमा जब चाहिँ आम जनताहरूले चाहिँ रगत बगाएर आम सर्वहारा वर्गको चाहिँ एउटा अधिकार ल्याउनुपर्छ र ल्याउनको लागि हामी चाहिँ युद्धमा चाहिँ अगाडि बढ्नुपर्छ र युद्धको अग्रगतिमा अगाडि चाहिँ बढेर हामी एउटा क्रान्ति, जनताको जनवादी क्रान्तिलाई चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने मान्यताका साथ आम जनताहरू पनि चाहिँ हामीमा सहभागी नै थियो।
हो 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 हजुर।
सारा चाहिँ
गाउँ सारा बस्ती,
सारा गाउँ, सारा बस्ती, सारा
रोल्पा त झन् रोल्पा त माओवादीमै थियो है।
रोल्पा संसारले नै चाहिँ नेपाली जनताको हितमा
हो,
जनमुक्ति सेनाले काम गरेको छ र कमान्डरले त्यही किसिमको चाहिँ एउटा कोचिङ हुन्छ, त्यही अनुसारले चाहिँ हामीले काम गरेका थियौँ।
कोचिङ हुन्छ। हो
तर चाहिँ अहिले आएर त हेर्नुहोस् न के के भयो। अब त्यो कतिकै अब कतिपय कुराहरूमा चाहिँ यसलाई चाहिँ हाम्रा नेताहरूले धेरै चाहिँ गलत कामहरू गरिराखेका छन्।
हो
हिजो चाहिँ त्यो रोल्पामा प्रचण्डलाई सुरक्षा गर्न त्यहाँ नेपाली जनताहरू चाहिँ पुरा चाहिँ पानी नखाइ नखाएर चाहिँ उसको सुरक्षाको निम्ति चाहिँ खटेका थिए।
हो हो
तर चाहिँ अहिले प्रचण्डले आफ्नो चाहिँ सिर्फ अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ यो बेला चाहिँ अब त्यहाँका चाहिँ हामी जस्ता घाइतेहरू अनि चाहिँ अरू चाहिँ त्यहाँ एउटा पार्टी र क्रान्तिको लागि चाहिँ एउटा कोख रितिएका आमाहरू अथवा चाहिँ कसैका सिन्दुर पुछेका विधवा चेलीहरू, उहाँहरूको चाहिँ एउटा दर्दनाक यो छ कि अहिले प्रचण्डले चाहिँ अब तिनीहरूको चाहिँ भविष्यको बारेमा सोच्नुको सट्टा आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ परिपूर्ति गर्नको लागि चाहिँ तल्लीन लागेको छ।
हो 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 हो। अहिले सन्तुष्ट हुनुहुन्न तपाईँ हिजोको त्यो माओवादी नेतृत्वप्रति होइन?
अहिले एकदम त्यहाँनिर त अब माओवादीप्रति यदि सन्तुष्टि त्यो त अब नेतृत्वलाई नै हामीले चाहिँ दोष दिने कुरा हो।
हो हो
नेतृत्वले चाहिँ अब सही चाहिँ एउटा कार्यनीति र रणनीति चाहिँ एउटा अपनाएर आम सर्वहारा वर्गको लागि चाहिँ केही न केही सोचिदिएको भए अब त्यसले चाहिँ साथ पाउँथ्यो र चाहिँ जनताले चाहिँ त्यो प्रचण्डकै पक्षमा हुन्थे।
हजुर हो।
अहिले चाहिँ आम नेपाली जनताहरू प्रचण्डको विरोध गरिराखेका छन्।
अहिले भेटघाट हुन्छ कि हुँदैन पासाङ लगायतका कमान्डरहरूसँग तपाईँको?
किन? पासाङजीसँग पनि भेट भएको छैन।
तपाईँको नजरमा कस्तो कमान्डर पासाङ?
पासाङ त एकदम गिहो मान्छे हो।
राम्रो हो, घिउ मान्छे है?
किन भन्दा उहाँलाई चाहिँ एउटा चाहिँ उपराष्ट्रपति पदमा राखेर उहाँलाई राजनीति गर्नै नदिएर उसलाई चाहिँ नजरबन्दमा राखे जस्तै गरेर प्रचण्डको कुटनीति यो गलत हो कि सही हो भन्ने कुरा यहाँनिर प्रमाणित हुन्छ। किन भन्दा
युद्धकालमा निकै राम्रो मान्छे मान्नुहुन्छ है उहाँ?
उहाँ त अब एकदम महत्त्वपूर्ण कुशल नेतृत्व, एकदम
हो, सबै सदस्यहरूलाई राम्रो व्यवहार गर्ने होइन,
धेरै राम्रो नि। उहाँले त हामीलाई राम्रोसँग चाहिँ एउटा राजनीति कोचिङ गर्ने, राजनीति ब्रिफिङ गर्ने, अब एक्सर्साइज, अब हरेक कुरादेखि लिएर चाहिँ सबैमा चाहिँ उहाँ पासाङ भन्ने जुन हाम्रो नाम छ, उहाँ एकदम चाहिँ सही र चाहिँ हाम्रो चाहिँ एउटा मङ्गलभित्र पर्ने एउटा चाहिँ एउटा जुझारु नेता र जुझारु चाहिँ उसमा चाहिँ हामीले मान्छौँ।
नाम छ। हो हो हजुर
किन भन्दा उहाँ चाहिँ यदि उहाँ नभइदिएको भए
हजुर। जनयुद्ध त्यो ठाउँमा पुग्ने थिएन।
यो उठो स्वर्गमा पुग्ने पनि थिएन।
हजुर
यद्यपि यसमा राज्यले यदि आम सर्वहारा वर्गको लागि यदि सोचिदिएको भए उहाँ जस्ता हजारौँ चाहिँ एउटा कुशल नेताहरूले चाहिँ एउटा भन्ने मलाई लाग्छ।
हो हो
किन भन्दा पासाङ त अब यो दुनियाँ संसारमा भनौँ भन्दा उहाँको चाहिँ एउटा मिलनसार, तल्लोदेखि लिएर माथिल्लो लेभलसम्मको चाहिँ एउटा राजनीतिक कला एउटा भएको व्यक्ति हुनुहुन्छ।
हो हो अलिकति म यहाँनिर जोडिहालेँ, जस्तो पासाङ चाहिँ जहिले पनि फर्मेसनमा हुँदाखेरि तल्लो तहकै सिपाहीले जे खायो त्यही खाने, जे लायो त्यही लाउने, जहाँ बस्यो त्यही बस्ने गर्थे। तर अन्य नेताहरू जस्तो प्रचण्डहरू चाहिँ रोल्पा रुकुमतिर आउँदाखेरि चाहिँ खसी काटेर खाँदै गर्दाखेरि चाहिँ पासाङले तलै बसेर चाहिँ जनमुक्ति सेनाहरूसँग गोरुकै मासु खाएर बस्थे भन्ने सुनिन्छ नि।
हो, एकदम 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 सही कुरा हो त्यो त।
त्यति आत्मीयता हो
त्यति चाहिँ अब पासाङ भन्ने त अब खास चाहिँ त्यस्तो चाहिँ एउटा कसैको चाहिँ भेदभाव नराख्ने एकदम पुरा चाहिँ अब है डिक्लेरी रूपमा चाहिँ एउटा सबैको चाहिँ खाएसँगै लाएसँगै बाँचेसँगै मरेसँगै भन्ने खालको मान्छे हो।
है, त्यस्तो खालको है।
त्यस्तो चाहिँ विचारबाट चाहिँ ओतप्रोत भएको चाहिँ मान्छे हो।
हजुर, घोराहीबाट फर्किँदाखेरि चाहिँ तपाईँको भेट भयो कि भएन पछि?
पछि
दबनतिर चाहिँ दबनबाट देखा भेट भयो होइन?
दबनमा त भेट भयौँ अब।
त्यसपछि तपाईँको टिम त्यहाँबाट बाँडियो सर, अलिकति यो सघाउ, त्यसपछि कुराकानी गरौँला।
हजुर
दबनमा तपाईँहरूको त्यसपछि हतियार गणना भयो, त्यसपछि विभाजन भयो,
हजुर, विभाजन भयौँ हामी। त्यसपछि चाहिँ हामी चाहिँ अब आफ्नो चाहिँ ठाउँतिर चाहिँ हामी लाग्ने काम भयो। त्यहाँदेखि चाहिँ हामी पासाङ कमरेडसँग पनि हामी चाहिँ भेट भएको छैन।
भेट भएन है। त्यहाँबाट चाहिँ हतियारहरू चाहिँ खच्चरहरू मार्फत रोल्पातिर लगेको भन्ने सुनिन्छ है।
हो, त्यो त हो।
अनि अर्को दिन चाहिँ हेलीले हान्यो भन्ने छ।
हजुर, त्यो अब हजुर खच्चर पनि चाहिँ त्यो हजुर बाटै थिएन।
दबनबाट चाहिँ खच्चर प्रयोग गर्नुभयो, त्यति बेलामा बाटै थिएन, मोटर बाटो।
अब त्यो एउटा खच्चरहरू पनि चाहिँ अब त्यो हेलीले आक्रमण गर्दाखेरि अब कोही लोतेर चाहिँ मरेको त्यो अवस्था पनि थियो।
तपाईँहरू त्यति बेलासम्म चाहिँ सुरक्षित सेल्टरमा पुगिसक्नु भएको थियो?
अनि हामी त पुगिसकेका थियौँ। त्यो पछि थाहा पायौँ कि यसले चाहिँ अब हेलीले आक्रमण गर्दाखेरि यति चाहिँ खच्चर मऱ्यो रे भन्ने कुराहरू सुनेका थियौँ हामी।
यस्तो यस्तो भयो, तपाईँहरू चाहिँ ठाउँमा पुगिसक्नु भएको छ।
हजुर, हामी ठाउँमा पुगिसकेका थियौँ। त्यही हो,
पहिलोपटक त्यो शाही सेनामाथि विजय प्राप्त गरेर जाँदै गर्दाखेरि कस्तो लाग्दो रहेछ सर मनमा?
एकदम खुसी।
कमान्डरहरूको अनुभूति कस्तो थियो?
कमान्डरहरूको अनुभूति एकदम पुरा चाहिँ एकदम अनुहारमा पुरा खुसियाली छाएको थियो कि अब हामीले सोचेको थियौँ जब हामीले चाहिँ एउटा यो ब्यारेकलाई कब्जा गरिसकेपछि त अब सारा नेपाल कब्जा गर्छौँ भन्ने आँट भरेको थियो है।
हजुर,
अनि तर चाहिँ बिच बिचमा चाहिँ एउटा
तर ठुलै धक्का खानुभयो फेरि लगभग 15-16 दिनपछि रातामाटेमा फेरि।
रातामाटामा चाहिँ हामीले धक्का खायौँ। त्यो पनि एउटा चाहिँ प्राविधिक मिस्टेक भनौँ न। त्यही
यहाँको यो जितको उन्माद पनि हो।
भएर त्यहाँनिर चाहिँ यसमा चाहिँ अग्रस्थानका चाहिँ अब कमान्डरहरूलाई म चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दा यो एउटा घमण्डपना, यो घमण्डपना यदि नदेखाइदिएको भए त्यो पनि चाहिँ सकुशल चाहिँ हामीले सफल पार्थ्यौँ होला।
घमण्डपन भन्नाले जस्तो घोराई त्यत्रोको ब्यारेक त जितियो, त्यत्रोको हतियार भएको सेना त जितियो, जब यो एउटा टापुमा भएको रिपिटर टावर किन हान्न सकिन्न भन्ने त्यो घमण्ड।
त्यो घमण्ड।
ए अँ, तपाईँहरूमा पनि थियो होला नि त्यो घमण्ड होइन?
तर चाहिँ त्यो घमण्ड त
कारो क्रुप पार्छौँ भन्ने थियो नि त्यो।
त्यो सबैमा त्यो थियो, तर चाहिँ त्यो एउटा चाहिँ क्लियर कट हिसाबमा चाहिँ त्यहाँ अलिकता चाहिँ त्यो
भूगोल।
भूगोलकै कारणले हामीले चाहिँ हार स्वीकार्नु पर्यो।
ए
किन भन्दा त्यो भूगोल चाहिँ एकदम खतरनाक थियो। हेर्नुहोस्, यदि रोल्पा बिचमा एकदम डाँडा चाहिँ त्यो पुरा डाँडै छ।
सल्यानको र रोल्पाको बिचमा पर्छ है।
अब त्यसमा चाहिँ अब लड्यो भने त अब त्यो मान्छेको चाहिँ चोक्टा मासु पनि भेटिन्न। हेर्नुहोस् तल
त्यो 15 दिनको बिचमा के नै तालिम भयो होला र है? तालिम पनि भएन, ती सामान्य
तालिम भएन, सिधै चाहिँ अब
त्यही हतियार बोकेर जानुभएको छ,
गएछ। अब हेलचेक्राइ रूपमा चाहिँ हामीले चाहिँ त्यहाँनिर पनि अब क्षति बेहोर्नु पर्ने त्यो एउटा चाहिँ पाठ पनि हो र हाम्रै अब चाहिँ नेतृत्व पङ्क्तिहरूप्रति यो चाहिँ दोष जान्छ।
ठुलो क्षति भयो होइन? पाठ हो,
किन भन्दा सबै कुराहरूलाई चाहिँ अब शत्रुलाई कहिले पनि चाहिँ कमजोर नठान्नु रे भन्ने कुरा छ नि, त्यो लागु भयो हेर्नुहोस्।
त्यहाँ लागु भयो।
त्यही भएर चाहिँ अहिले त चाहिँ ब्यारेक त कब्जा गऱ्यौँ भनेपछि हामीले चाहिँ त्यो रेपिटर टावर के हो र भन्ने कुरा यो त त्यति छ।
हो, एक 15-20 जना नै छ भन्ने।
अब चाहिँ बुझाइमा त अब 20-25 जना भन्ने कुरा थियो होइन।
हजुर,
त्यसलाई त एकैछिन काचाकुचो गर्छौँ भन्ने त्यो एउटा घमण्ड हो नि।
हो
त्यो घमण्ड त आखिर चाहिँ क्षति बेहोर्नु पर्यो नि त।
हो
त्यस कारणले गर्दाखेरि त्यहाँ कुनै न कुनै अब अग्रजहरूलाई यसमा चाहिँ आफूले चाहिँ अलि त पछाडि चाहिँ ब्रिफिङ गर्नुपर्छ पर्थ्यो, तर चाहिँ त्यहाँनिर चाहिँ एउटा कमजोरीले गर्दाखेरि त्यस्तो भएको, हार भएको भन्ने चाहिँ मैले
हो हो हो, कमजोरी हो, हार भयो। हजुर, त्यो जनयुद्धमा लामो समय दुःख गरेको तपाईँहरू जस्ता पुराना नेता कमान्डरहरू किन निष्क्रिय हुनुहुन्छ? तपाईँहरू किन अहिले माओवादीप्रति सन्तुष्ट हुनुहुन्न?
यो यस्तो हो सर। अब यो
धेरैजना कमान्डरहरू तपाईँहरू निस्किनु भयो।
हजुर हजुर, त्यो त यस्तो हो नि। अब जब हामी चाहिँ अब सारा चाहिँ नेपालका चाहिँ अब 100% अब शोषित उत्पीडित वर्गको चाहिँ एउटा मुक्तिको लागि भनिकन हामी युद्ध लडेको हौँ। सिर्फ यो चाहिँ एउटा सारा चाहिँ एउटा निमुखा सर्वहारा वर्गको लागि, वर्गीय लडाइँको लागि हामी युद्ध लडेका हौँ नि। यद्यपि यसमा प्रचण्डको पक्षमा प्रचण्डको निमित्त मात्र युद्ध लडेका त होइनौँ नि। त्यस कारणले प्रचण्डले जब अहिले चाहिँ प्रधानमन्त्री पदमा चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ यो बेला हामी चाहिँ घाइते अपाङ्गहरूलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ पुर्याउन नसक्नु कारण उहाँ चाहिँ असफल हुनु हो क्या। अबका दिन जस्तै 84 सालको चाहिँ चुनावमा माओवादी पत्ता छ, यो ग्यारेन्टी हुन्छ। हेर्नुहोस् ग्यारेन्टी म थोका भन्छु।
है,
किन भन्दा जब कि अब किन भन्दा प्रचण्डले यदि त्यहाँनिर चाहिँ साराको सारा समस्या हल गरिदिएको भए यो अवस्था चाहिँ हुने थिएन।
ग्यारेन्टी हुन्छ। हजुर,
अब चाहिँ माओवादी चाहिँ अब सकिँदैछ।
सकिँदैछ। हस्, आज लामो समयपछि भेट भयो र 2058 साल मङ्सिरको 8 गते घोराईतिर फर्कियो। लामो संस्मरण हामी मार्फत सेयर गर्नुभयो। यो समय दिनुभएकोमा एकदम धन्यवाद सर।
धन्यवाद सर।
ल।